ए कहाँ बस्दै हुनुहुन्छ अहिले?
यहाँनिर बसेको आज रातैभरि के बस्ने, सामान थोपाएर पनि बसेको जग्गा।
ए रातैदेखि बस्नु भएको छैन।
ए अब उठी बास पो लागि गयो त हामीहरू त। अब कहाँ जानुपर्ने, के खानुपर्ने?
ए
मेरो ऊ पर लगिसक्यो, उहाँ भाडामा बस्ने, ऊ लगिसक्यो भाडाको घर पनि लानु आएको। अनि
ए त्यो भाडाको चाहिँ कसको हो घर?
त्यो चौकीबारीको
चौकीबारीको मान्छेको? ए के हो नाम?
नामै थाहा छैन मलाई त।
कति तिर्नुहुन्छ भाडा?
भाडा 500 महिनाको।
हजुर, महिनाको 500 तिर्नुहुन्छ?
लौरेमा।
लाउरेको
होइन, लाउन दिएन नि, खोलाको केही गर्यो।
लाउनु दिएन।
धरान उपमहानगरपालिकाको पनि अब बजेट पास नभएको कारणले गर्दाखेरि यो हामीले विभिन्न सङ्घ संस्थामा पहल गरिरहेछौँ। जस्तै अब अहिले त्यो विभिन्न सङ्घ संस्थामा पहल गर्दा पनि कुनै पनि संस्थाबाट अहिले चाहिँ हामीलाई चाहिँ मतलब यो तत्काल तालतलीका लागि कसैले पनि सेवा गरेको छैन। र त्यसमध्येमा पनि हामीलाई एकजना व्यक्ति भनौँ अथवा चाहिँ महान व्यक्ति भनौँ, उहाँ हुनुहुन्छ अब हाम्रो सशस्त्र प्रहरी एपिएफको चाहिँ जिल्लाको इन्चार्ज कृष्ण ढकाल दाई। उहाँलाई चाहिँ म हृदयबाट र 5 नम्बर वार्डबाट, 5 नम्बर वार्डको तर्फबाट उहाँको एपिएफ सम्पूर्ण टिमलाई अथवा एपिएफको सबै परिवारलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र 5 नम्बर वार्डको तर्फबाट धन्यवादै दिन चाहन्छु। हाम्रो यो विशेष गरी त यो ओइलिने जग्गाप्रति हामी सबैजना बसिरहेछौँ, त्यो हामी सबैलाई थाहा छ। तर पनि यो हामीले एकचोटि जाली लाएर अर्कोचोटि अलिकति खोला उता जाँदाखेरि चाहिँ यहाँको बस्तीको बसोबास गर्ने हाम्रो 5 नम्बर वडावासीलाई म के भन्न चाहन्छु भने यसरी खोलातिर अझै अगाडि नगइदिनु हुन मेरो अनुरोध छ र मेरो आग्रह पनि छ। किनभने अहिले यो बस्ती पहिला भनेको यहाँ परसम्म थियो, अहिले त्यो दिन प्रतिदिन मान्छेले तटबन्धन गरेपछि यता अगाडि जाँदैछ र यस्तो नगरिदिनु हुन अनुरोध र आग्रह गर्दछु। र अर्को कुरा के छ भने यहाँ बस्तीमा विस्थापित भएको, यहाँ घर विस्थापित भएकोलाई अब हामी 5 नम्बर वार्डको स्थानीय सरकारको हैसियतको कारणले गर्दाखेरि सम्पूर्ण हक अधिकार हामीभन्दा माथिल्लो निकाय नगरपालिकालाई नसोधिकन हामीले केही पनि गर्नु नसक्ने भएको कारणले गर्दाखेरि अब स्थानीय हामी चाहिँ जनप्रतिनिधि, नगरपालिकाको मेयर साहब लगायत अब यो चाहिँ वनको अध्यक्ष लगायत अन्य प्रहरी प्रशासन बोलाएर यस बस्तीबाट विस्थापित भएको 2-4 घरलाई कहाँ लानु सकिन्छ, के गर्नु सकिन्छ भने हामी सल्लाह गरेर मात्रै अगाडि उहाँहरूलाई चाहिँ केही आश्वासन दिन चाहन्छु। अहिले नै मैले सबै कुरामा आश्वासन दिन चाहन्न, किनभने मान्छेले बोलेको चिज
अनि जस्तो अधेरी खोलामा पनि उतापट्टि एउटा घर बगाइराखेको छ होइन, जुन तपाईँकै घर नजिकै पनि छ, त्यो त्यतापट्टि पनि जोखिम देखिरहेछ, त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने हो?
त्यो त्यो अधेरी खोलामा चाहिँ यो ढकाल टोलमा हो। ढकाल टोलमा चाहिँ त्यो के भने त्यो जबरजस्ती त्यो बिर्खबहादुर राई भन्ने मान्छे एकदमै यहाँनिर चाहिँ 5 नम्बर वार्डमा जहाँ खोला छ त्यहाँनिर गएर किनिहाल्ने। जस्तै यहाँनिर चाहिँ अब कोही मान्छेले 2 दिन चाहिँ तपाईँको यहाँ बाँस रोप्यो भने बाँसको टुप्पो हरियो आइहाल्छ, केराको दम्चा रोप्ने साथ हरियो भएर आइहाल्छ। अनि त्यस पछाडि उहाँले डोजर लाएर चाहिँ अब यो हिउँदको महिनामा चाहिँ अलिकति चिल्लो पार्ने अनि घर बनाइहाल्ने, अनि जस्तै पहाडतिरबाट आएको मान्छेलाई बेच्ने यस्तो काम गरिरहेछ। हामीले त्यो नगर्नु भन्दा भन्दै भन्दा भन्दै पनि गरेर अहिले उहाँको घर चाहिँ पुरै बगाएको हो। किनभने उसले त खोलाभित्र घर बनाएको छ। यो खोला अलिकति यहाँ जाली लाउने साथ उता बग्छ, उता बग्ने साथ त मान्छेले यहाँ खोलामा त घर बनाउनु पाइएन नि त। त्यही भएको कारणले बगाएको हो। त्यस कुरामा पनि हामी हेर्छौँ। हामी यहाँ जतिवटा घर बगाएको छौँ त्यतिवटा मुचुक्का उठाउँछौँ। अहिले मैले यो बिजुलीको पोलहरू पनि चाहिँ बिजुली अफिसमा पनि भनेको, तपाईँहरूले हामीसँग समन्वय नगरिकन बिजुलीको पोल, बिजुलीको मिटरहरू नदिनु होला भनेको थिएँ। उहाँहरूले लापरवाही गर्नुभयो। अहिले त्यसको नतिजा चाहिँ यहाँ आइरहेछ। उहाँहरूले कमिसनको खेलमा गर्यो के खेलमा गर्यो, सबै बिजुलीको पोल लडिरहेछ यहाँ। यहाँ खोलाभित्रभित्र बिजुलीको पोल गाएपछि भोलि दुर्घटना हुन्छ, चाहिँ मान्छे मानवीय क्षति हुन्छ। त्यो चाहिँ जसले गर्दाखेरि जुन कारणले गर्दा हुन्छ, अब बिजुली अफिसबाट चाहिँ अनावश्यक तरिकाले उनीहरूको पर्सनल के छ लिन दिन गरेर के गरौँ, नत्र भने खोलामा चाहिँ उहाँहरूले खोलामा आएर बिजुलीको पोल गाड्नुभन्दा अगाडि हामीसँग समन्वय गर्नु पऱ्यो।
जस्तो
नगर प्रमुखले के भन्छ भने नगरको बजेटबाट चाहिँ सबै चाहिँ सीमाङ्कन गर्ने। सीमाङ्कन गर्दाखेरि के छ भन्दाखेरि आएर विज्ञ टोली हुन्छ नगरपालिकामा, इन्जिनियरको टोली हुन्छ, अनि प्रहरी प्रशासन लगायत सम्पूर्ण अब यहाँ चाहिँ के अरे बोलाएर हामी सीमाङ्कन गर्छौँ। सीमाङ्कन गर्दै क्षेत्रदेखि यता बस्ती बढाउनु पाइएन, त्यसलाई हामी त्यसरी कन्ट्रोल गरेर लाने भन्ने हाम्रो सल्लाह भइसकेको छ। मेयर नगर प्रमुख तिलक राईसँग सल्लाह भइसकेको छ, उहाँले भन्नुभएको छ सल्लाह गर्नु, सल्लाह गरेर हेरेर अनुगमन गरेर हाम्रो नगर यो के अरे चाहिँ नगरसभापछि तुरुन्तै यो काम पनि गर्ने भनेको छौँ। त्यसमा हामीले नम्बरिङ सिस्टम हामी पोल हाल्छौँ। जस्तै अब नेपाल र इन्डियाको चाहिँ बोर्डरमा नम्बरिङ सिस्टम पोल छ, त्यसरी हाल्छौँ हामीले। हाल्यौँ भने यता माथिबाट एक नम्बर पिलर, 2 नम्बर पिलर, 3 number pillar, 4 number pillar भनेर यसरी हामी यो जति पनि जोखिमपूर्ण बस्ती छ त्यसमा हामी हाल्छौँ।
खोला र बस्तीलाई,
त्यसमा हानेको चाहिँ बस्ती त्यो पिलरभन्दा यता खोलापट्टि जानु पाइएन।
खोला र बस्तीलाई छुट्याउने गरेको पिलर हाल्नु।
खोला र बस्तीलाई हामी छुट्याउँछौँ।